खानु पाउँदाखेरि एकदम राम्रो भयो।
Organic welcome.
अब कोही फिल्म बनाउँछन्, कोही होइन।
रातिको 2 बजिसकेसक्यो, तेरो बाजेको के को आकाशैमा आकाशैमा के भयो तँलाई? स्वर राम्रो भयो भन।
ए गएँ म, होइन म जान्दै गर्नु पऱ्यो।
हो ल ल ल जा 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 ल ल ओके ल ल।
टाढै पुग्नु कि है।
आइरहेछ जेट बोट भनेपछि चाहिँ
एकदम मजा आइरहेछ। के छ जिन्दगी यस्तै छ, कहिले रमाइलो कहिले जहिले पनि रमाइलो। नुन पनि यतैबाट जस्तो लाग्दैछ म। सबै आफ्नै देशमा गर्नुपर्छ भन्न चाहन्छु। म त त्यति साह्रो बोल्नु जान्दैन र अब त्यही हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
नमस्ते गर्ने हो।
नमस्ते।
यो नमस्ते त तपाईँलाई एउटा हुनुहुन्थ्यो नि, एउटा हाम्रो तपाईँको फ्यान, बिग फ्यान केटी।
माहौल अब के भन्नु है, एकदम रमाइलो छ है, एकदम धरान एकदम हेर्दाखेरि पनि सुन्दरता अनि सरसफाइ निकै छ। हाम्रो सरले त गरिरहने हो।
सर भन्नाले कुन सर चाहिँ हो?
हाम्रो उहाँ हो हल्का साम्पाङज्यू।
तपाईँले नि चिन्नुहुन्छ भनेपछि?
हजुर, हामी हेरिबस्छ नि, उहाँ बेल्चा बोक्नुहुन्छ, सरसफाइतिर लाग्नुहुन्छ।
नवयुगमा
गएँ ल, गइदिएको ल।
पर्क आउँछ।
ए गएँ म, होइन म जान्दै गर्नु पऱ्यो।
हो ल ल ल जा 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 ल ल ओके ल ल।
टाढै पुग्नु कि है।
ल केटा हाम्रो रमेश सर हो है, उहाँको आज आतिथ्य सत्कार चाहिँ यहाँनिर चाहिँ भक्ते पनि आयो, भक्ते फेरि यहाँ नि। ल ओके, बुम्बु लास्टिक अरे ल पिस भयो, दामी भोक लागिरहेको थियो है। ठिकै छ होइन खाना? हो। अब चाहिँ केटाहरूको अनुहारमा मुहारमा मुस्कान आउन थाले, रौनकता। अघि चाहिँ के अरे नुन खाएको कुखुरा जस्तो भइरहेको थियो, सबैजना झोक्रिरहेको थियो होइन। अब चाहिँ
हजुर।
ओ बिकी, तिमी खाइसकेको?
हजुर, मैले खाइसकेँ त।
हो,
खाइसकेँ। खाना मिठो थियो, घरमा खाएको जस्तो खाना थियो, एकदमै दामी थियो।
यस। होइन ठिक। र अहिले चाहिँ होटल नवयुगमा चाहिँ भक्ते भाइलाई
स्वागत चलिरहेको छ धरानको होटल नवयुगमा भक्ते टिमलाई।
यो धरानको एउटा प्रतीक हो रुद्राक्षको माला।
रुद्राक्षको माला।
फेरि पनि
मालाई।
दादाको होटेलमा आइदिनुहोस् होला तपाईँहरू, एकदम राम्रो खाना है, तपाईँ घरको खानाहरू पाउनुहुन्छ है। सुके दादा चेयर भेटेन।
खाना मिठो थियो यहाँको है, आउनुहोस्, अर्ग्यानिक खाना रहेछ, सब्जी सागहरू है, त्यो चिप्लो चाप्लो पनि बेसी छैन, भुँडी नबिग्री।
ल
स्वागत छ तपाईँलाई। दाजु किन हाम्रो पसलतिर होइन दादा?
जतिको मिठो जतिको टेस्टी धरानको मान्छेहरू पनि त्यत्तिकै राम्रो।
यहाँनिर चाहिँ अब
सुन्तली उतै बोर्डमै हुनुहुन्छ,
नगरपालिकामा
बाटो बन्ने। अचानक अब कसरी भन्दाखेरि चाहिँ हामी अचानक आएको, हामीलाई पनि केही थाहा छैन। अचानक प्लान हुन्छ, अचानक प्लान हुन्छ है। अब कहाँ हो?
ल
एउटा खिचौँ न हामी।
परिचय गरौँ न है यो।
मेरो नाम चाहिँ है अमित सुब्बा, अब सोसियल मिडियामा चाहिँ भक्ति भनेर चिनिन्छ। कमेडी भिडियो बनाउँछ हामी चाहिँ।
ल
मेरो चाहिँ अलिकति हो, म चाहिँ तपाईँको बहुत ठुलो फ्यान
हो। ए ल ठिक छ, हजुर बसौँ। अनि टिम टोली नै हो यो। फिल्म सुटिङमा त होइन होला नि? ए कि म त त्यस्तो फिल्मको हो कि भनेर नि।
नमस्ते, म चाहिँ विकी थापा है, भाइहरूलाई गाइड गर्छु है। मेन हामी यहाँको मोटिभ चाहिँ के हो भने एउटा नेपालमा एउटा त्यो कोलाबोरेसन थियो है, त्यो भयो। सँगसँगै हाम्रो यो राइजिङ बोइसको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ के भने हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि।
तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ, किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा है। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई भेट्ने, तपाईँको काम जुन चाहिँ गर्दैछौँ है, हामी पनि अब जस्तै हाम्रै आफ्नै जग्गामा कुछ गरौँ भनेर, अब जस्तै हाम्रो भाइहरू जुन चाहिँ छ बाहिर बस्छ, आज सामान्य घरको कोही पनि डरलाग्दो उयो छैन, इभन भनौँ भने मिडल क्लास फ्यामिली पनि होइन, मुनिबाट आउँछ, तर आफ्नै जग्गामा एन्टरटेनको छेउमा गर्छु भनेर आज सानो एउटा 8000को फोनबाट स्टार्ट गरेर है आज निकै अब फेम, अब देश विदेशदेखि लिएर निकै अब पपुलर चाहिँ नेपालमा पनि 70-80% मान्छेहरूले सायद जहाँसम्म चिन्छ।
होइन, सम्झेर आउनुभयो। त्यस्तो खास त होइन म, तर पनि त्यस्तो लाग्दो रहेछ यहाँहरूलाई होइन, खुसी लाग्यो, म चाहिँ खुसी छु। त्यही हो, अब आफ्नो आफ्नो फिल्ड हुन्छ, अब कोही फिल्म बनाउँछन्, कोही होइन भ्लग बनाउँछन्, कोही गीत गाउँछन्, कोही चाहिँ नि के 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 थुप्रै हुन्छ, आफ्नो आफ्नो फिल्डहरू हुन्छ। र यहाँहरू पनि एउटा फिल्डमा हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो। मान्छेलाई कमेडी भन्नुभयो नि, कमेडी विशेष चाहिँ अलिक कमेडी टाइपको मुभीहरू बनाउनुहुन्छ,
हजुर हजुर हजुर, कन्टेन्ट।
कन्टेन्टहरू, त्यही त, त्यो अत्यन्तै राम्रो। कमेडी टाइपको मुभीहरू म पनि हेरिरहन्छु, खुसी लाग्छ। हाम्रो एकजना नाम चाहिँ थाहा छैन हौ, त्यो मेरो यस्तो गाला भएको भाइ छ नि, के अरे डन्डीफोरले यस्तो बिगारेर पदम, तर भाइको अलिक राम्रो छ मेरोभन्दा चाहिँ, उसको पनि आइरहन्छ क्या। तपाईँहरूको पनि के अरे देख्छु घरिघरि मैले यसो चाहिँ नि होइन, खुसी लाग्छ। यो कस्तो हुन्छ नि, टेन्सनै टेन्सनको जिन्दगीमा होइन, यस्तो क्लिपहरू जुन क्लिपहरू हेर्दाखेरि चाहिँ यसो मान्छे अलिकति भए पनि हाँस्छ है, एकछिन भए पनि रमाउँछ भने त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो टेन्सन थुप्रो छ नि त, छैन, हरेक फिल्डमा टेन्सन छ, इभन फ्यामिलीमै टेन्सन छ। त्यस्तोमा चाहिँ तपाईँहरूले त्यो कन्टेन्टहरू जुन बनाउनुहुन्छ होइन, त्यसले मान्छेलाई एन्टरटेन गरायो भने त्यसले चाहिँ आशिष पनि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
के लिम्बू अरे तपाईँ?
म माथि
ताप्लेजुङ हो?
उता इन्डिया।
ए दार्जिलिङको? ए ल, को को आउनु भएको छ तपाईँहरू?
हामी टिमै डल्लै।
को को हुनुहुन्छ हौ यहाँ अब?
लु जाऊ जाऊ केटा।
उहाँको टिम।
ल टक्कै। ल कस्तो रहेछ बिकी?
आमा साँच्ची नै कि thank you Manoj दालाई है, रमाइलो भेटघाट भयो। अब तिमी भन,
एकछिनमा पानी खान्छ ल।
रमाइलो भयो भेटघाट है।
यो फोटो चाहिँ कस्तो भाइरल
मेयर साहबले पनि एकदम राम्रो गर्नुभयो, उपमेयरले पनि, धरानको जनताले पनि।
त्यही हो, I love you.
कस्तो मजा आइरहेछ?
हेभी मजा आइरहेछ दा, कसम
अनि ठिक छ, मजा आयो, भेटघाट भयो, तिम्रो सपना पुरा भयो है मेयर साहबलाई भेटेर।
मजा आयो एकदम दाइ।
मेयर साहब कस्तो लाग्यो?
भेट्ने एउटा सपना थियो, भेट्छ भनेर चाहिँ अब एउटा मैले चाहिँ अब टार्गेट लगाएको थियो, भेट्यो एकदम। तपाईँलाई धेरै धन्यवाद, तपाईँले गर्दा भेट भएको है। अन्त अब त्यही हो, अब नेक्स्टमा फेरि हाम्रो छन्।
श्रमदान आउनुपर्छ ल, श्रमदान बोलाएको छ नि त होइन?
ओके ओके, बोलाउनु भएको छ।
होइन बिकी आउँछौ श्रमदान?
एकदम एकदम, मैले त पहिला पनि गरेको श्रमदान हो, नेक्स्ट पनि गर्छु। मेयर साहबले बोलाउनु भएको छ, गर्ने इच्छा छ। सबभन्दा पहिला चाहिँ अहिले चाहिँ हामी तपाईँले दामी जग्गा लाँदैछु भाइ भन्नु, त्यो जग्गा हेर्ने इच्छा छ अब चाहिँ।
ओके ओके ल
अब चाहिँ त्यही हो, बुम्बुलास्टिक।
आज नाच्नुपर्छ
ओके त, आँखा झिम्काइदिए, तपाईँले देख्नु भएन, कालो चस्मा छ।
केटा हो, ठिक छ?
हजुर ठिकै,
मजा आइरहेछ, बवाल भइरहेछ। अब गर्मी भइरहेको होला है केटाहरूलाई है। अब यो गर्मी चाहिँ एकदम एसीमा लाँदैछु म, नेचुरल एसीमा। त्यहाँनिर गएर एकदमै बवाल गर्नुपर्छ है, दामी।
हुन्छ।
ल आगो ताप्नु, नाच्नुपर्छ, ए नाचेरै पसिना निकाल्ने नि माथि होइन।
आगो ताप्नुपर्छ अरे है माथि गएर।
ल ओके बाई,
एकदम खुसी लागिरहेको छ दा, दामी।
ठिकै छ होइन? अब चाहिँ हामी माथि बवाल गर्नुपर्छ।
एकदम दामी दामी, खुसी लागिरहेको छ।
ओके ल ल ठिक छ।
वाइफाई चाहिँ हुन्छ हुन्छ है त कुनामा।
ल यहाँ भाइ छ, भाइको नाम त के भयो?
सरोज।
सरोज है।
सरोजले चाहिँ एकदमै फाइन ड्राइभिङ गर्दो रहेछ है। एकदम मान्छे पनि कुल, यतिको गुरुजी चाहिँ भेट्नु चाहिँ गाह्रै हुन्छ।
कसको कोसँग फेरि यहाँ देखाउनु न गुरुजी कसको?
कसको गुरुजी? को केटाहरू लु हल्ला गर न हौ अब।
जग्गा चाहिँ
हामी जाने डाँडा बजार।
या डाँडा बजार। डाँडा बजार।
भक्ते यहाँ हेर, अब हेर नि कोइला जस्तो छ, कोइला खानी कालो कालै कालो हेर त ऊ भित्ताभरि।
भक्तै घर जाने बाटो खै उकालो। यसले चाहिँ सानोमा सुनेको अरे नि त, कोइला खानीमा चाहिँ हिरा पाउँछ नि, त्यसलाई
ए हो भक्ते।
बेहोरा त कोइला खानीबाटै निस्केको टाइपको छ भक्ते।
भनिदिनु नि त कथाहरू अलिकति।
को दालाई भन्यो? भनेन त कसले त।
उयो बाहिर हेर त भक्ति, कालै कालो छ कि छैन? हो कालै कालो छ यो। मजा आउँदैछ केटाहरूलाई होइन?
मजा आउँदैछ, मजा आउँदैछ
ल ओके। हजुर
फेसबुकमा छ नि, खास फेसबुकमा चाहिँ तेर्सो भिडियो हाल्नुपर्ने रहेछ त्यो होइन। मैले
रेन्जमै ठिक थियो र कुरा।
ल त डाँडा बजारले हामीलाई स्वागत गरिरहेछ।
होइन डाँडा बजार यहाँ छैन,
यही हो डाँडा बजार। डाँडामा बजार छ क्या यो चाहिँ।
यो डाँडामा बोल न।
ल
यो चाहिँ डाँडा बजार।
आज हामी स्टे यहीँ हो।
बसाइको यतै हो हाम्रो। भक्ति के हो डाँडा बजारको भ्यू।
ल त मेरो ब्याग ल्याइदेऊ ल। होइन अहिले फेरि यता नजानु, जाउँ न राजा रानी। ल सट्टै ल ल ओके। हाम्रो यहाँ दिपक दाई हुनुहुन्छ। ल thank you. ल ल ल नमस्ते नमस्ते दाई। ल नमस्ते नमस्ते। खोइ हाम्रो भाउजू? ल भाउजू खोइ भाउजू? ए ल नमस्ते। ल ढोके ल ढोके ल ल ल ल ओके। यहाँनिर स्वागत ल गरेको छ। ल ओके। भक्तिको प्रशंसकहरू हुनुहुन्छ। ल
यो ब्यागहरू होइन, यो ब्यागहरू राखिहाल्नुहुन्छ ल पहिला।
होइन उयो उयो राखिराख न, उयो बरन्डामा राखिराख न।
यहीँ राख्नु एकछिन, त्यसपछि उता राखौँला।
भाँचिन्छ
ल भाइलाई पनि लगाइदिइहालेँ।
ल ल ल ल
welcome डाँडा बजारमा है, सुनखरी होमस्टेमा।
सुनखरी के भन्नुभयो?
सुनखरी होमस्टे।
सुनखरी होमस्टे है।
Thank
you so much वेलकमको लागि।
यसको ज्याकेट काम आएछ अझै।
अब स्विट मेरो ल्याउँछु नि।
अनि त्यसै बोक्छु कि म।
लु जाऊ सर।
स्यालको शिकार गर्नुको लागि बाघको हतियार बोकेर हिँड्नु पर्छ।
को हो?
धन्यवाद तपाईँलाई।
बडा
आइदिनु भयो, एकदम खुसी लागेको छ है।
को बडा?
प्रेसरको दबाईहरू लिँदै गर्नु है बडा।
यो भनेको मायाको
अवसर जुटाइदिनु भएकोमा मनोज भाइलाई एकदमै धन्यवाद।
मलाई त पर्दैन थियो,
हो नि, घरकै मान्छेलाई झन् लाउनुपर्छ नि।
ल thank you so much.
घाँटीमै बाँध्नुपर्छ।
ल
ल हुन्छ।
खोइ हो
दाइ खोल्नु रहेछ।
ल
एउटा चिनी बेकारको
मलाई दिनु।
दामी काँक्रा।
आलु त यताको है हो।
कस्तो भइरहेछ?
दामी। आउने बित्तिकै अर्ग्यानिक फुड क्या खानु पाउँदाखेरि एकदम राम्रो भयो। काँक्रा, यो अचार, यो आलु लोकल बोइल गरेको है।
लोकल हो नि त यो चाहिँ। Local welcome.
Homestay चाहिँ यस्तै हुनुपर्छ खास चाहिँ।
अर्ग्यानिक हो।
Organic welcome.
होइन।
मिस गर्दै
सुन्तलीलाई मिस गरेर हेर्दो रहेछ यहाँ, सुन्तलीको भिडियो हेर्दैछ।
सुन्तली के हो? ल ठिक छ, बुझिहालेँ मैले।
ल आलु हिर्काउनु हुँदैछ हाम्रो दाइले।
उसिनेको आलु अर्ग्यानिक।
उहाँले काँक्रा हिर्काइसक्नु भएको छ र मैले पनि खाइसकिसकेको छु। दामी ठाउँ।
यहाँ दाइ भाउजूहरू,
यहाँ दाइ भाउजूहरू उहाँहरूकै यो होमस्टेहरू है। चिसो जग्गा, दामी जग्गा रहेछ क्या। अझै अब योभन्दा तल जाँदैछ लेक झन् दामी छ अरे। अब लेक साइड जाँदैछ घुम्नु होइन त?
राजा रानी अहिले जानु नि।
राजा रानी है, अँ एकछिन जाउँ नि राजा रानी।
त्यो झन् ओह्रालो गयो भने त गरम पो हुन्छ त, कसरी लेक भयो?
हार्दिक स्वागत गर्दछ। ल लु जाउँ केटा हो। फेरि पनि आज राजा रानी यो तालमा आइपुगे। ल है welcome छ राजा रानी तालमा। ल केटाहरूलाई welcome.
दामी रहेछ जग्गा।
त्यो ड्रोन चाहिँ बोक्नुपर्छ केटा।
ड्रोनले भाइ त्यो
त्यो उसको जिम्मा छ।
कसको जिम्मा नि?
अनमोल।
ल नमस्कार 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 नमस्कार। ल ल ल हाम्रो यहाँ टिम आएको छ कि अन्त मैले सर्ट ल्याइदिएको नि यहाँनिर। आउनुहोस् न यता, म परिचय गराइदिएँ। यहाँ चाहिँ हाम्रो सुकपाल सर हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार।
यो सबै उहाँको अहिले होइन, यहाँ भक्ते राइजिङ।
नमस्कार, मैले चिनिसकेँ उहाँको।
ल हो, बिकी यहाँनिर है, यस्तो छ। ल हाम्रो सुकपाल सर हुनुहुन्छ। यो एरिया, यो सबै, यो रेस्टुरेन्ट, यो बोटहरू उहाँकै सबै यो लगानी गर्नुभएको छ है रानीतालमा उहाँको पर्सनल। ल यस्तो छ।
धेरै फेमस भयो नि त हाम्रो भक्ति भाइ। नेपालको त सबैले चिन्छ नि भाइलाई फेरि।
ल आरामै हुन्छ।
आरामै।
ल एकदम खुसी लाग्यो केटाहरूको यहाँनिर। ल रानी तालमा आज हामी छौँ। यस्तो छ यहाँको यो दृश्य चाहिँ दामी छ। फेरि पनि म आइपुगेँ रानी ताल। यस्तो छ। चाहिँ अब जेट बोटमा चढिरहेको छ। ल बिस्तारो जाऊ है, बिस्तारो जाऊ है, बिस्तारो जाऊ है, बिस्तारो जाऊ है। ल ल अट्छ अट्छ।
जेट बोट हो फर्स्ट टाइम हाम्रो चाहिँ फर्स्ट टाइम हो अब जेट बोटमा चाहिँ। हेरौँ यहाँको अहिले अब जेट बोटमा चाहिँ के हुँदो रहेछ हेरौँ।
ल ल this is my second time यो राजा रानीमा है। मजा आइरहेछ जेट बोट भनेपछि चाहिँ
एकदम मजा आइरहेछ। के छ जिन्दगी यस्तै छ, कहिले रमाइलो कहिले जहिले पनि रमाइलो।
जहिले पनि रमाइलो। ल
चालक हुनुहुन्छ यहाँ।
ल
के छ? सिट बेल्ट लगाऊ अरे।
भमिट आयो नि भन केटा हो।
भने दिन त म एउटा भिडियो बनाउँछु। जात्रा हामी सबैजना एउटै खेलमा।
के अरे बुम्बलास्टिक? दामी मजा आइरहेछ।
त्यहाँ अब कति भिडियोहरू एस पनि
कस्तो छ कस्तो छ भक्ते, यता हेरेर भन न।
खतरा।
दामी दामी दामी।
दिपक दाइ हुनुहुन्छ यहाँ।
एन्टी लाइट पऱ्यो, एन्टी लाइट।
हुन्छ, धन्यवाद।
दिपक दाइ मजा आयो?
ल एकदम राम्रो। ल।
ओके ल ल
रमाइलो नि हो,
ल, जिन्दगीको नयाँ अनुभव होइन लिन पायो होइन?
नयाँ अनुभव पनि एकदम रमाइलो लाग्यो।
ल फर्स्ट टाइम है। ल ओके,
फर्स्ट टाइममा नि तिमीलाई देखेँ कि भनेको चाहिँ एकदम दामी रहेछ। राजा रानीमा चाहिँ एकदम मन पऱ्यो मलाई चाहिँ है।
मन पऱ्यो है? ल ओके ल।
म नि एउटा खिच्नु ल।
लु त्यसो भए
बुदुक भनेको कहाँनिर हो?
मौना बुदुक 9बाट आएको।
ए हो, ए हो, भक्तिको भिडियो हेर्नुहुन्छ?
हजुर।
हो, भक्तिको भिडियो हेर्छौ? ओके ल। हाम्रो उहाँ सर है, हामीले सबै यहाँनिर।
एकदम दामी लाग्यो यहाँको होइन रानी ताल है, राजा रानी उयो। यहाँ चाहिँ एकपल्ट भिजिट गर्नै पर्ने रहेछ, मलाई चाहिँ हेभी नै मन पर्यो है। अन्त म त कालिम्पोङ गएर पनि भन्छु होइन, आउनुहोस् भिजिट गर्नुहोस् भनेर। दामी जग्गा लाग्यो, पिस दामी
ल दामी। ल
अब तपाईँहरू फेरि फेरि पनि आइदिनु होला, प्रचार प्रचार गरिदिनु होला। कोसिसमा छु होइन, अझै म यसलाई अझै राम्रो बनाउनेमा तर्खरमा लागिरहेको छु।
हजुर हजुर।
अर्कोचोटि आउँदाखेरि योभन्दा अझै अलिकति राम्रो भइदिन्छ भन्ने नै हो।
दामी रहेछ है।
जेट पो हेरेर हुँदैछ
ठिक छ, हेर्नुपर्छ हेर्नुपर्छ, तपाईँ हाम्रै हो नि त्यो जेट होइन।
ल
मोबाइल।
यहाँ चाहिँ हामी कफी खाँदैछौँ। ल कफी खाऊ केटा हो। ल केटाहरू ठिकै छैन, इन्जोय गर्दैछ नि?
हजुर एकदम
ल ओके। ल केटाहरू यहाँनिर अलिकति खुलिएको जस्तो भयो। यहाँनिर हाम्रो अध्यक्षजी हुनुहुन्छ है, यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यहाँनिर हुनुहुन्छ यहाँ नानी है। तिम्रो नाम चाहिँ के हो? के अरे? रेचल लिम्बू यहाँनिर हुनुहुन्छ यतै है। ओके, यतातिर यहाँ दिदी हुनुहुन्छ, यता हाम्रो खेलाडीहरू, यहाँ अध्यक्षजी हुनुहुन्छ, यहाँ हाम्रो ओके है एकदम। ल सरोज सर हुनुहुन्छ। एज अलवेज हामी जहिले हुन्छौँ यहाँ डाँडा बजार आएपछि यहाँनिर वाचिपा हो, वाचिपाको लु स्वाद लिनुहुँदैछ।
हामी बुढेसकाल लाग्यो त।
भक्ति कस्तो फिल हुँदैछ तिमीलाई?
बाख्राले लान आँटेको छ। हजुर, फिल एकदम गुड।
कस्तो फिल हुँदैछ? मजा रहेछ? गुड गुड। ल ओके। ल चिया खाऊ, के खाँदैछौ? रातो रातो पो देख्छु त हौ। ठिकै छैन? तातो छैन?
एकदम फिक्का चियासँग यस्तो जाडोको मौसममा फेरि सबभन्दा इम्पोर्टेन्ट यहाँको मान्छेहरूको माया यति साह्रो दामी भएर त्योभन्दा दामी त केही होइन क्या, दामी।
ल यहाँनिर हुन्छ। ल एकदम है। ल
एकदमै आज भक्तलाई भेट्नु पायो, एकदमै खुसी लागिरहेछ।
धन्यवाद। ओके ल यहाँनिर हुन्छ। कस्तो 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 लागिरहेछ? अलिकति जानुहोस् न।
एकदम राम्रो, एकदम राम्रो।
राम्रो लागिरहेछ?
हजुर हजुर।
तपाईँले अस्ति मेसेज गर्नुभएको थियो यहाँ भाउजूलाई, तपाईँ हो?
मेसेज
आएको छ भनेर भक्तिमा।
मेसेज होइन कि हामी चाहिँ अघि नै भेट्नु आएको थियौँ 5:30 बजीतिर, राजा रानीतिर हुनुहुन्थ्यो।
ए ए हो, ए यहाँ
अनि फेरि फर्केर अनि फेरि दिदीले फोन गर्नुभयो, फेरि आएको हामी चाहिँ भेट्नलाई।
ए हो, खुसी लाग्छ। हेर्नुहुन्छ भक्तिको भिडियो है?
अँ मै हेर्छु नि। हजुर।
मजाले राख्नुहुन्छ। ओके ल एकदम। तपाईँ।
आकाशैमा चिल्हो बेसारा फनफन उड्यो आकाशैमा चिल्हो के बेसारा।
साला भगवान्ले यो पाँच आउने भात खानुको लागि मात्रै दिएको होइन।
अनि के गर्नु दिएको दादा?
यसो गर्नु लागि रातिको 2 बजिसकेसक्यो, तेरो बाजेको के को आकाशैमा आकाशैमा के भयो तँलाई? स्वर राम्रो भयो भने नि खोल्सा बगेको जस्तो खल्लाङ लङ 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 लङ।
गीत गाएको नि, अब गीत गाएको नि।
यो गीत हो? बाख्रा झुन्डिन्छ योभन्दा राम्रो त साला। अर्काको घरमा साला मैले यहाँनिर घरमा साला भात खानु नपाएर बाहिर सुतिरहेको मान्छेलाई घरमा बाँचिदिएको साला। ठुल्ठुलो समेत अहिले घोक्रो फुट्ने ताल भेट्न छैन। फेरि आकाशैमा आकाशैमा तेरो चरा मुनि झर्दैन, आकाशमै बसी बसी तेरो चरा। एकछिन बाहिर जा साला। अर्काको घरमा आएर साला आफू आफू ननिन्दो अरूलाई ननिन्दो 2 बजिसक्यो।